संविधान बचाउनको लागि लोकतन्त्र की प्रणालीलाई जोगाउन जिम्मेवारी भएको पार्टीको नाताले हामी एउटा पक्ष हो। हामी भन्छौँ सर्वोच्च अदालतका यो चाहिँ इजलासका के अरे न्यायिक इजलास होइन, संवैधानिक इजलासका के न्यायमूर्तिहरूलाई हाम्रो पार्टी हाम्रो तर्फबाट हामीले भन्न पर्छ, हामीले भन्न सक्छौँ, भन्नुपर्ने स्थिति आयो। त्यो के हो भन्दाखेरिमा संविधान हेरेर संविधानको अक्षर र भावना जे छ त्यो अनुसारको फैसला होस्, न्याय पाऊँ भनेर त हामीले न्याय पाउन किन नभन्ने, हामीले भन्नुपर्छ। अब हाम्रो सभापति चाहिँ नि त्यो चाहिँ नि अब हामीले चाहिँ अदालतको कुरा सुन्नुहुन्न, यो चाहिँ नि भएको तर होइन भन्नुपर्छ। मेरो एउटा कुरो, अदालतसँग हामीले न्याय माग्नलाई हिचकिचाउनु हुँदैन। हामीले असंवैधानिक हो, अलोकतान्त्रिक हो भनिसकेपछि अब हामीले चाहिँ यसलाई लोकतान्त्रिक बनाउन, यसलाई संवैधानिक बनाउनको लागि अदालतबाट पुनर्स्थापन नै यसको हुनुपर्छ, तब मात्रै संविधान जोगिन्छ भनेर भन्ने कुरा किन नभन्ने, किन हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्ने? वान त्यो पहिलो कार्य समितिको बैठकदेखिको मेरो यो भनाइ हो र अहिलेसम्म पनि मेरो यो भनाइ हो। अब यो मैले आफूलाई चाहिँ यो कुरा लाग्यो, म त यो संविधान निर्माण गर्दाखेरि पनि एक्टिभ रोल मैले त्यहाँ खेलेको मान्छे हो। यी नै नेताहरूसँग छलफलमा म थिएँ र प्रचण्डले चाहिँ कार्यकारी राष्ट्रपति भन्ने, के अरे केपी ओलीहरू एमाले पार्टी त्यतिखेरको, उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने, यो प्रत्यक्ष निर्वाचितले हुँदैन, समावेशी हुँदैन, संसदमा चाहिँ गएका सारा प्रतिनिधिहरूको भूमिका हुँदैन, तिनीहरूले सरकार बनाउन पाउनुपर्छ, प्रधानमन्त्री नियुक्त गर्न चुन्न पाउनुपर्छ, उसलाई चाहिँ हटाउन पाउनुपर्छ, अनि मात्रै यो समावेशी भयो। अनि दलितका, महिलाका, मधेसीका, अल्पसङ्ख्यक, मुसलमान सबैका चाहिँ प्रतिनिधिको, जनजातिका प्रतिनिधिको तब मात्रै त्यहाँ भूमिका रहन्छ।